हेलो नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु। अहिले चाहिँ हामी मर्स्याङदी गाउँपालिका वडा नम्बर ३ तरापुमा छु। गत श्रावण ७ गते चाहिँ भीषण बाढी पहिरोको कारणले विस्थापित भएका घर परिवारको राहत वितरणको लागि हामी आज आउँदैछु। मसँग चाहिँ अनिस भाइ र म आज बेस्तरबाट आएको, भर्खर खुदीमा झरेर माथि उकालो चढ्दैछु र हामी चाहिँ आज छोटो अनौपचारिक कार्यक्रम गरेर ती पीडितहरूलाई हामी राहत वितरण गर्दैछु। त्यो कार्यक्रम चाहिँ तपाईँहरूलाई देखाउँदैछु। कृपया सबैजनाले अन्तिम समय हेरिदिनु होला।
यही हाम्रो पनि अविरल वर्षाको कारणले हाम्रो माथि गाउँपालिका वडा नम्बर ३ पल्लाेटारीमा त्यत्रो घटना घटाएको हुनाले हामीले के पनि गर्न सकेनौँ। एउटा बोली मात्रै हो हाम्रो। र ठिकाहरूबाट चाहिँ प्रयास गरेर देश विदेश भएको साथीहरूसँग ल न यस्तो भयो हाम्रो गाउँठाउँमा अलिकति सहयोग अनुसार अनुसार भनेर चाहिँ उनीहरूले चाहिँ फेसबुकमा प्रचार प्रसारण गरेर यही दुई पैसा चाहिँ जम्मा गरेको छ। यसमा चाहिँ अब भन्नुपर्दाखेरि हामीले चाहिँ श्रममा पनि चाहिँ हामी तयार छौँ र अहिले चाहिँ ठिटाहरू चाहिँ माथि पोखरीमा नुहाउनु गएको हुनाले तोकेको समयमा हामी पठाउन सकेनौँ। त्यसमा हामी अब प्रयास गर्न चाहन्छौँ, हामी त्यति छौँ।
रेकर्ड गर्छ नि।
र साथै आज चाहिँ हामी बाउ समूह, आमा समूह, नेपाली लाउरे गएको भाइ छोराहरूबाट चाहिँ केही पैसा चाहिँ हामी जम्मा गरेर ब्यानर साथ र यो पत्र साथ कसैले कति दिएको छ भन्ने कुरो यो कागजमा छन्, नामावली सबैले चाहिँ प्रष्ट हुनसक्छ। त्यसैले चाहिँ हाम्रो ढगाको तर्फबाट चाहिँ 90,115 रुपियाँ चाहिँ हामी यहाँबाट हस्तान्तरण गर्न चाहन्छौँ। अनि साथै यसमा चाहिँ लमजुङ जिल्ला मर्स्याङदी गापा वार्ड नम्बर ३ खुदी तरापु-पल्लाेटारी गाउँमा भीषण बाढी र पहिरोको कारणले विस्थापित घर परिवारको लागि सहयोग गर्नुहुने सहयोगी आर्थिकहरूको नामावली यस प्रकारको छन्। मनसोलो युवा क्लब मर्स्याङदी गापो वार्ड नम्बर ३बाट रु 10,000, मिलिजुली आमा समूह गापो 3 ढगैँबाट रु 10,000, अनि बाबा समूह मर्स्याङदी गापो वार्ड नम्बर 3 ढगैँबाट रु 10,000, अनि सिंहबहादुर मर्स्याङदी गापो वार्ड नम्बर 3 हाल क्यानाडामा छन् उहाँलाई अनि 20,000, अनि चाहिँ गुमान सिंह गुरुङ मर्स्याङदी गापो वार्ड नम्बर 3 ढगैँ हाल अस्ट्रेलिया रु 10,000, किशोर गुरुङ मर्स्याङदी गापो वडा नम्बर 3 ढगैं नेपाल आर्मी 5005 रुपियाँ, 5005 रुपियाँ। अनि उमेश मान गुरुङ, मर्स्याङदी गापो 3 ढगैं नेपाली आर्मी रु 5000। अनि मेन प्रसाद गुरुङ मर्स्याङदी गापो वडा नम्बर 3 ढगैं नेपाल आर्मी अनि 5005 रुपियाँ। यो हेर्नुपर्छ, माथि पर्नुपर्छ। अनि चाहिँ बुद्धराज गुरुङ मर्स्याङदी गापो 3 ढगैं लमजुङ आर्मी नेपाल आर्मी 5000। अनि खिम प्रसाद गुरुङ मर्स्याङदी गापो 3 ढगैं हाल साउदी रु 5105 रुपियाँ। अनि सिजन गुरुङ मर्स्याङदी गापो 3 ढगैं
चापाकोट नगरपालिका स्याङ्जा प्राविधिक
चापाकोट नगरपालिका स्याङ्जा प्राविधिक 5000, जम्मा 90,115 रुपियाँ।
5000।
मेनको 5 रुपियाँ त्यो नभए जिरो पनि माथिको चाहिँ 5 रुपियाँ मेनको 5।
धन्यवाद छ। हाम्रो मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 ढङ्गै टोलका मनास्लु युवा क्लब, मिलिजुली आमा समूह, हाम्रो ढङ्गै राम्रो ढङ्गै र ढङ्गै गाउँका बाबा समूहहरूद्वारा 2077 साल श्रावण 5 गतेदेखि करिब 8 गतेसम्म गएको बाढी पहिरोका पीडित परिवारजनहरूको लागि ढङ्गै टोलका म सबभन्दा पहिला धन्यवाद दिन्छु। ढङ्गै टोल एउटा मनास्लु युवा परिवार, यो युवाका युवक साथीहरूले फेसबुक मार्फत सम्पूर्ण ठाउँमा आफ्ना के दाजुभाइ बसेको ठाउँमा प्रचार प्रसार गरी अनि यत्रो धनराशि जुटाउन सफल हुनुभएको छ। सर्वप्रथम म मिलिजुली के अरे मनास्लु युवा क्लबलाई म धन्यवाद दिन्छु। हाम्रो त्यस्तै गरेर मिलिजुली आमा समूह र अनि त्यस्तै हाम्रो ढङ्गै राम्रो ढङ्गै बाबा समूह, मलाई लाग्छ मैले यो मर्स्याङदी वार्ड नम्बर 3 भरिमा मैले सराउन पर्दा, मैले भन्नुपर्दा, मैले बुझेकोमा हरेक योजनाहरू दिँदाखेरि पनि के अरे यो ढङ्गै टोलले राम्रोसँग काम सम्पन्न गरेको छ। दिएको पैसाभन्दा बढी काम ढङ्गै टोलबाट भएको छ र त्यस कारणले उहाँहरूको क्रियाशीलता, उहाँको चाहिँ एउटा चाहिँ दक्षता, उहाँको एउटा अनुभव छुट्टै किसिमको छ। त्यस कारण मैले पनि अब 3 वर्षसम्म यो भोगि थापा जन्मिएकोदेखि हर्सिङ डाँडासम्मको बाटो बनाउँदाखेरि उहाँले सम्पूर्ण घर परिवारले बाटो बनाएर त्यहाँसम्म छिचाल्नु भयो। धेरै खुसी लाग्यो, किन आफ्नो गाउँ आफ्नो ठाउँ राम्रो बनाइयो भने हामीलाई सबै ठाउँबाट हाम्रो प्रशंसा हुन्छ। र त्यस कारणले हामीलाई के त एउटा गाउँलाई घटना पर्दा, एउटा गाउँमा विपद पर्दा अर्को गाउँको चित्तलाई दुखाउन सकेन भने, उसले सहयोग गर्न सकेन भने के त भने त्यो मानवता भएको पनि एउटा के त केही सार हुँदैन। त्यस कारणले ढङ्गैवासी दाजुभाइ दिदीबहिनीहरू, ढङ्गैवासी बाबा समूहहरू, ढङ्गैबेसी अब युवा क्लब, ढङ्गै गाउँका युवा क्लब र मिलिजुली आमा समूह ढङ्गै गाउँकाले र अनि हाम्रो ढङ्गै राम्रो ढङ्गै भन्ने यो हाम्रो एउटा चाहिँ एउटा लोगो के एउटा चाहिँ लोगो पनि भनौँ, एउटा चाहिँ स्लोगन होइन पनि भनौँ, त्यो लिएको छ, जसले मानव हितको निमित्त, मानव सहयोगको निमित्त जुन उच्च भावना राखेको छ, उहाँहरू सबैलाई, युवावर्गलाई, आमा समूहलाई, अनि त्यसपछि बाबा समूहलाई र सम्पूर्ण ढङ्गैवासीलाई म धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु र अनि सबैलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु।
फेसबुक पेज।
हस्त, धन्यवाद, नमस्कार।
अहिले चाहिँ हामी राहत वितरण गरेर तल फर्किन लाग्छौँ। राहत वितरण कार्यक्रम छोटो मिठो गरेर हामीले चाहिँ सकाइसकेको छ। आमा, सन्चै हुनुहुन्छ? यही ठाउँ हो। यहाँ चाहिँ अहिले विस्थापित भएका परिवारहरूलाई यहाँ टहरा निर्माण गरेर राखेको छ। अनिस भाइ, thank you so much, आज साथी गरिदियो। अब चाहिँ हामी खुदीबाट बेसीसहरतर्फ जाँदैछु। र सबैजनालाई धन्यवाद। हाम्रो जुन अभियान चलेको थियो हाम्रो ढगैं राम्रो ढगैं पेजबाट, त्यहाँ पनि सुरुको अभियान निकै राम्रो भयो र गाउँको आमासमूह, बाउसमूह, क्लबलाई सम्पूर्णलाई धन्यवाद र सम्पूर्ण सहयोगी मनहरूमा धेरै धेरै धन्यवाद। ल गाइज, यति हो आजको video। Thank you so much सबैजनालाई, तपाईँहरूले पनि सपोर्ट गर्दै गर्नुहोला। हस्, गुड बाई।